त्यो भएर एकैचोटिमा कसैले सिक्दैन। र त्यसै क्रममा सर्वप्रथम त यो डिएक्सन सिस्टमलाई बनाउनु हुने, जस्तै संसारका हरेक व्यक्तिलाई एउटै मालामा हुन सफल डाक्टर लिम सियोजुङको लागि जोरदार तालीले सम्मान गर्न चाहन्छु। र त्यसै गरी मलाई यो संसार देखाउनु हुने मेरा बाबा आमालाई पनि एकचोटि सम्झिन चाहन्छु। र त्यसै गरी मलाई यो डिएक्सन क्षेत्रमा प्रवेश गराउनु हुने मेरो स्पोन्सर भरत सुनारलाई पनि म जोरदार तालीले सम्मान गर्न चाहन्छु। र त्यसै गरी चेन्नईमा जसले पहिलो पटक डिएक्सन नेपाली सेमिनारको आयोजना गर्नुभयो, यहाँ धेरै व्यक्तिलाई थाहा नहुन सक्छ, जानकारी नहुन सक्छ, दिनेश पुलामीज्यूको लागि पनि एकचोटि जोरदार तालीले सम्मान गर्न चाहन्छु। र त्यसै गरी अब दसैँ नजिकै आउँदैछ, दसैँमा घर जाने को को हुनुहुन्छ? दसैँमा घर जाने। र दसैँ र तिहारको माहौलले गर्दाखेरि आज चाहिँ माहौल एकदमै सानो छ, तैपनि हामीले चाहिँ कहिले पनि हार मान्नु हुँदैन। र विशेष गरी आउँदै गरेको नेपालीहरूको महान चाड विजय दशमीको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र त्यसै गरी यो आजको कार्यक्रम सञ्चालन गर्ने जीवन सुधार युवा एभरेस्ट समूहलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी आज यहाँनिर जसले भूमिका निर्वाह गर्नुभयो र निर्वाह गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गर्न चाहन्छु। र त्यसै गरी अबको एक महिनापछि स्टार एजेन्ट बन्ने को हुनुहुन्छ? स्टार एजेन्ट एक महिनापछि कोही पनि हुनुहुन्न, सबै दसैँमा घर जाँदै हुनुहुन्छ क्या। र ढिला नगरी म मेरो विषयवस्तुतर्फ लाग्न चाहन्छु। र हामीले पहिलो समयदेखि नै जो बाजेले पनि यही ठाउँमा आएर काम गर्नुभयो, बुवाले पनि यही ठाउँमा आएर काम गर्नुभयो, तपाईँ हामीले पनि यही ठाउँमा आएर काम गर्दैछौँ। र भोलि तपाईँ हामीबाट आउने जेनेरेसनलाई पनि यो ठाउँमा अरूको गुलामी गर्न नपरोस् भनेर नै हामी यो क्षेत्रलाई चाहिँ अँगालेका छौँ। र धेरैले थाहा भएको कुरो हो, जागिरबाट कहिले पनि मान्छे फाइनेन्सियल फ्रिडम बन्न सक्दैन, होइन? र त्यो भएर चाहिँ हामी आज चाहिँ जागिर गर्दै गर्ने क्रममा आफ्नो बचेको समयलाई केही सदुपयोग गरेर जिन्दगीलाई अलिकति परिवर्तन गर्छु भनेर आउनु भएको छ। र त्योभन्दा पहिला यहाँ चाहिँ होहल्ला नगरिकन यदि तपाईँको दिमाग घरमा छ, बाहिर छ अथवा चाहिँ अन्य कुरामा छ भने तपाईँले यहाँबाट केही पनि सिक्न सक्नुहुन्न। त्यो भएर तपाईँको त्यो दिमागको ढक्कन केही समयको लागि खोलेर राख्नुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी आज जागिर र चाहिँ बिजनेस, इन्भेस्ट अनि स्वरोजगार, यसमा चाहिँ भिन्नता के छ त भन्ने विषयमा म थोरै प्रस्फुटन गर्न चाहन्छु। र विशेष गरी सबभन्दा पहिलो ESBI भन्नेको कसले सुन्नुभएको छ? ESBI concept
फर्स्टचोटि हो सर।
कसैले पनि सुन्नुभएको छैन? हो, योभन्दा पहिला हामीले यी कुराहरू यहाँ चाहिँ कसैले पनि सेलिङ गरेका छैनौँ, किनभने पहिलेको भन्दा एकदमै फरक खालको विषयहरू हुनेछन् आज। त्यो भएर चाहिँ सम्पूर्णलाई होहल्ला नगरिकन आफ्नो मोबाइललाई साइलेन्टमा राखिदिनु होला। र चाहिँ यहाँनिर थोरै हुन त यो माहौलले, यो कुराले चाहिँ कसैको जिन्दगी परिवर्तन गर्न सक्दैन, तर पनि आशा छ कसैको मन परिवर्तन गर्न सक्नेछ। र हामीले जागिर गर्नु अथवा आफै व्यवसाय गर्नु र चाहिँ कुनै बिजनेस गर्नु र चाहिँ इन्भेस्ट गर्नुमा फरक के छ र चाहिँ कहाँबाट कुन तरिकाले गर्न सकिन्छ र चाहिँ कस्तो खालको मुनाफाहरू कमाउन सकिन्छ भन्ने विषयमा म थोरै मेरो टपिकतर्फ जान चाहन्छु। सबभन्दा पहिलो ESBI जसले यो कन्सेप्टलाई चाहिँ बनाउनु भयो, रबर्ट कियोसाकी, उहाँ चाहिँ जापानी मुलुकका अमेरिकी लेखक हुनुहुन्छ र चाहिँ Rich Dad and Poor Dad भन्ने किताबमा यो ESBI को कन्सेप्ट पुरै हामीले देख्न सक्छौँ। र आशा छ यहाँ चाहिँ मैले केही कमी कमजोरीहरू हुन सक्छ, नबुझ्न सक्नुहुन्छ, त्यो खण्डमा चाहिँ तपाईँहरूले Rich Dad and Poor Dad भन्ने किताबलाई पनि खरिद गरेर पढ्न सक्नुहुनेछ, होइन? र
किताबको नाम एकचोटि भन्नु नि त सर, बुकको नाम एकचोटि फेरि भन्नु नि त।
हजुर, Rich Dad and Poor Dad, गरिब बुवा अनि धनी बुवा। र उहाँले त्यो किताब लेख्नुभन्दा पहिले उहाँको एकजना गरिब बुवा हुनुहुन्थ्यो, पुर ड्याड, उहाँ चाहिँ आफ्नै बुवा हुनुहुन्थ्यो, आफ्नै जन्म दिने बुवा हुनुहुन्थ्यो भने अर्को एकजना हुनुहुन्थ्यो जो रिच ड्याड धनी बुवा हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँको साथी माइकल भन्ने व्यक्तिको बुवा हुनुहुन्थ्यो। र चाहिँ गरिब बुवाले रबर्ट कियोसाकीलाई सधैँ भन्ने गर्नुहुन्थ्यो, बाबु तिमी स्कुल जानुपर्छ र चाहिँ तिमी स्कुल गएर ठुलो जागिर खानुपर्छ भन्नुहुन्थ्यो भने अर्को एकतर्फ माइकलका बुवाले, उहाँको साथीको बुवाले भन्नुभएको थियो, बाबु तिमी स्कुल जानुपर्छ र चाहिँ धेरैलाई जागिर दिनुपर्छ भन्ने विषयहरू सिकाउनुहुन्थ्यो। र चाहिँ यो अन्तिममा दुवैजना यो संसार छोडेर जाने क्रममा जो गरिब बुवा हुनुहुन्थ्यो उहाँले आफ्नो परिवारको लागि धेरै ऋणहरू छोडेर जानुभयो, तर धनी बुवाले आफ्नो फ्यामिलीको लागि एउटा चाहिँ सेक्युरिटीको रूपमा धेरै कुराहरू चाहिँ छोडेर जानुभयो उहाँको लागि, होइन? र त्यसै गरी बिजनेस र जागिरमा धेरै फरक हुन्छ। र चाहिँ हामीले देखेकै कुरा हो, कसैको जागिर गर्ने व्यक्ति फाइनेन्सियल फ्रिडम भएको देख्नु भएको छ? कदापि छैन, होइन? र यो सबभन्दा पहिला ESBI त्यही दिनु मलाई। र विशेष गरी यो ESBI पहिलो कन्सेप्ट हो, इम्प्लोइ, जसलाई चाहिँ हामीले मजदुर भनेर चिन्ने गर्छौँ। यो सबभन्दा माथिको यो इम्प्लोइ भनेर जो चाहिँ जागिर गर्नुहुन्छ, जा अनि गएर अरूको सपनामा गिर, त्यसलाई चाहिँ जागिर भनिन्छ। र चाहिँ जागिर गरिसकेपछि हामीले के पाउँछौँ? तनखा। तनखा म मात्रै खाने हो, त्यो चाहिँ हाम्रो मालिकले भनेको हुन्छ अरे क्या, होइन? र चाहिँ यो वर्गमा पर्ने व्यक्तिहरू दुनियाँमा 90%मा हुनुहुन्छ, 90%ले गर्नुहुन्छ। तर उहाँहरूलाई यदि तपाईँ हामी पनि हौँ, होइन, हामीले पनि जागिरै गरिरहेका छौँ। मान्नुहोस् तपाईँ हामीलाई घरमा कोही अचानक बिमारी पर्नुभयो र चाहिँ हामीले अचानक घर जानु पऱ्यो भने हामी भनेको टाइममा जान सक्दैनौँ, किनकि हामी अरूको अन्डरमा रहेर काम गरिरहेका छौँ। कि त मालिकलाई सोधेर जानु पर्यो, होइन भने मालिक त्यहाँ छैन भने मालिक आउने बेलासम्म बस्नु पर्यो, त्यतिकै गयो भने त नोकरी पनि च्यार हुन्छ, होइन? हो, त्यो भएर चाहिँ तपाईँ हामी जागिरमा के हुन्छ त भन्दाखेरि 12 घन्टा ड्युटी गरिन्छ, 8 घन्टा सुत्न ठिक्क हुन्छ, बाँकी बच्यो 4 घन्टा, 4 घन्टालाई कपडा धुन नुहाउन 2 घन्टा, कति बाँकी कति बच्यो?
भिडियो 2 घन्टा।
2 घन्टा। अब 2 घन्टालाई चाहिँ तपाईँले फेसबुकमा अरूको लाइक कमेन्ट हेरेर बस्ने कि आफ्नो जीवन परिवर्तन गर्नेतिर लाग्ने? तपाईँ हाम्रो समय त 24 घन्टा त्यतिकै बर्बाद भइरहेछ भनेपछि तपाईँ हामीले चाहिँ जिन्दगीलाई कहिले परिवर्तन गर्ने त? मरिसकेपछि स्वर्गमा गएर त गर्न सकिन्न, होइन? र त्यो भएर चाहिँ यो समयमा, यो समय भनेको 25 टु 35 अथवा चाहिँ 15 टु 35 भनेको एकदमै यङ हो। तपाईँ हामीले चाह्यो भने जे पनि गर्न सक्छौँ। र त्यो भएर यो कुरालाई बुझ्न एकदमै जरुरी छ। र इम्प्लोइको मतलब हुन्छ यदि तपाईँ हामीलाई चाहिँ कहीँ कतै जानु पर्यो भने चाहिँ मालिकलाई सोधेर जानुपर्छ। र चाहिँ हामीले यदि त्यतिकै गयो भने चाहिँ हामीलाई त्यो खालको चाहिँ हुँदैन, होइन? जागिर भनेकै त्यही हो। र त्यसै गरी अर्को रहेको छ सेल्फ इम्प्लोइड, जसलाई चाहिँ स्वरोजगार भनेर बुझ्ने गर्छौँ। र यो जो सेल्फ इम्प्लोइहरू छन् योभन्दा यिनीहरूसँग चाहिँ अलि 10 गुणा चाहिँ बढी पैसा हुन्छ, तर समय भने यिनीहरूसँग कदापि हुँदैन। किनभने कम्पनीको कुनै पनि क्षति भयो भने यो जागिर गर्ने व्यक्तिहरूले चाहिँ आफै बेहोर्नु पर्दैन, कम्पनीले बेहोर्छ।
क्षति भयो भने। तर यो सेल्फ इम्प्लोइड गर्ने व्यक्तिले चाहिँ सबै आफ्नै काँधमा हुन्छ, सबै आफै गर्नुपर्छ। र यिनीहरूले समय भने जागिर गर्ने व्यक्तिले 12 घन्टा लगाएको हुन्छ भने सेल्फ इम्प्लोइड अथवा स्वरोजगार गर्ने व्यक्तिले चाहिँ 24 घन्टा लगाएको हुन्छ। स्वरोजगार भन्ने बित्तिकै जस्तै कुनै किराना पसल, कुनै क्लिनिक अथवा चाहिँ कुनै अन्य पसलहरू चलाउनेलाई हामीले स्वरोजगार भन्न सक्छौँ, होइन? र यिनीहरूसँग चाहिँ 24 घन्टा उहाँहरूले 12 घन्टा त काम गर्नुहुन्छ आफ्नो पसलमा, तर चाहिँ पसललाई कसरी चलाउने हो, पसललाई चाहिँ कसरी अगाडि बढाउने हो भन्ने विषयमा उनीहरूले रातभरि सुत्दैनन्, त्यो दिमागमा चाहिँ चलिराखेको हुन्छ। र यहाँ सबैको सोच छ, अबको 2 वर्षपछि 2-4 लाख रुपियाँ लगाएर नेपाल जान्छु अनि त्यसपछि मासु पसल खोल्छु, किराना पसल खोल्छु भन्ने सबैको सोच होला। त्यो कदापि हुन सक्दैन। हुन त मैले तपाईँहरूलाई गलत भन्न नगर्नुहोस् भन्न खोजेको होइन, तर पनि के हुन्छ त भन्दाखेरि तपाईँ हामीले सुरु त गर्छौँ, हामीसँग 4 लाख रुपियाँ छ, 4 लाख रुपियाँ लगानी लगाउँछौँ, तर चाहिँ लगानी लगाइसकेपछि त्यो बिजनेस ग्रो हुनको लागि कमसेकम पनि 6 महिना अथवा चाहिँ 1 वर्ष लाग्छ। र त्यति बेलासम्म हामीले त्यसलाई चाहिँ लगानी गर्न अर्कोपल्ट एकचोटि लगानी गरिसकेपछि चाहिँ अर्कोपटक गर्न सक्दैनौँ, किनकि पैसै हुन्न होइन। जम्मा 4 लाखको लगानी हो, त्यहाँभन्दा पछाडि फेरि 4 लाख हाल्न सक्छौँ र सक्दैनौँ होला है, हुने हुन्छ यो व्यवसाय भनेर फेरि खाडीतिर फर्किन बाध्य हुन्छौँ हामी। त्यो भएर बिजनेस गर्नुहोस् अथवा चाहिँ स्वरोजगार काम गर्नुहोस्, तर पनि त्यसलाई चाहिँ छोड्ने तरिकाले होइन, सदैव निरन्तर दिने तरिकाले चाहिँ गर्नुहोस्। कोहीले जसले पनि निरन्तर दिन सक्दैन त्यो व्यक्ति कदापि सफल हुन सक्दैन। र त्यो भएर स्वरोजगार पनि एउटा चाहिँ स्वरोजगार गर्ने व्यक्तिले आज मेरो छोराको स्कुलमा चाहिँ प्रोग्राम थियो, अब जानु पऱ्यो भने पसलै बन्द गर्नुपर्छ। यिनीहरूको पनि इन्कम यही हो, जबसम्म पसल खुल्छ तबसम्म यिनीहरूको इन्कम हुन्छ, जबसम्म पसल खुल्दैन त इन्कम बन्द है। र त्यसै गरी एउटा बिजनेस भनेको चाहिँ डिएक्सन व्यवसाय गर्नु भनेको पनि तपाईँ हामीले एउटा बिजनेस गर्नु नै हो, होइन? र बिजनेस गर्ने व्यक्ति जसमा एउटा सिस्टम लगाएर, जुन ठाउँमा सिस्टम हुन्छ र चाहिँ त्यो सिस्टमबाट हरेक मान्छेहरूसम्म चाहिँ सामग्रीहरू पुर्याउने गरिन्छ, त्यो नै एउटा बिजनेस हो। र सानो उदाहरणको लागि बिजनेस गर्ने मान्छेसँग फाइनेन्सियल फ्रिडम पनि हुन्छ र चाहिँ टाइम फ्रिडम पनि हुन्छ, किनकि उहाँ चाहिँ कम्पनीमा नभए तापनि उहाँको मुनिबाट म्यानेजर, सुपरभाइजर र चाहिँ अन्य कामदारहरूले चाहिँ उहाँ नभए तापनि चलाइराखेका हुन्छन्। र त्यो भएर बिजनेसमा तपाईँ हामीले देखेकै कुरा हो, नेपालको विनोद चौधरीलाई को कसले चिन्नुहुन्छ? विनोद चौधरी, विनोद चौधरी। ल म तपाईँले एउटा प्रश्न सोध्न चाहन्छु है, फेसबुक को कसले चलाउनुहुन्छ? फेसबुक सबै चलाउनुहुन्छ होइन? तपाईँले फेसबुक चलाउनु लागेको कमसेकम पनि 4-5 वर्ष भइसक्यो। 4-5 वर्षमा साथी पनि 4-5 हजारै होला नि, तर फेसबुक कसले बनायो भनेर तपाईँहरूलाई थाहा छ? किनकि तपाईँले जान्ने कोसिस गर्नुहुन्न। यहाँ को कोलाई फेसबुक बनाउने मान्छे थाहा छ? फाउन्डर, फेसबुक फाउन्डर को कोलाई थाहा छ? हात उठाउनुहोस् त, हात उठाउनुहोस् हात। फेसबुक फाउन्डरको नाम को कोलाई थाहा छ? हात उठाउनुहोस्। एकजनाले उठाउनु भएको थियो, उहाँले एकजनाले भन्नुहुन्थ्यो, भनेपछि यत्र कसैलाई पनि थाहा छैन। भनेपछि हामीले चाहिँ फिल्म हेर्छौँ, तर चाहिँ त्यो फिल्म किन बनाएको भनेर हामीले बुझ्न चाहन्दैनौँ। कुनै पनि चिज युज गर्छौँ, तर चाहिँ त्यो किन बनाएको, कसलाई कसले बनायो भनेर हामीले बुझ्न चाहन्नौँ। त्यो भएर नै हामी आज पछि परेका छौँ, होइन? फेसबुक बनाउने व्यक्ति मार्क जुकरबर्गले के हामीलाई पागल बनाएको हो? दुनियाँका मान्छेलाई पागल बनाएको हो? होइन। जसले त्यो गलत तरिकाले चलाउँछ त्यो मान्छे मात्रै पागल हो। तर यहाँ डिएक्सन गर्ने व्यक्ति जति पनि हुनुहुन्छ फेसबुकको माध्यमबाटै हरेक काम गर्ने गर्नुहुन्छ। फेसबुकबाट चाह्यो भने हामीले चाहिँ हरेक व्यवसायहरू गर्न सक्छौँ। त्यस्तै एउटा चाहिँ नेपालको सबैभन्दा धनी व्यक्ति विनोद चौधरी, उहाँले चाहिँ उहाँको हुन धेरै कम्पनीहरू छन्, तर चाहिँ म छोटो उदाहरण एउटा चाहिँ चाउचाउ कम्पनी जो वाइवाई चाउचाउ उहाँको कम्पनी हो। र विनोद चौधरीले कहिले पनि कम्पनीमा काम गरेको सुन्नु भएको छ? आज विनोद चौधरी कम्पनीमा नगएर कामै रोकिन्छ भन्ने सुन्नु भएको छ?
छैन।
सुन्नु भएको छैन होइन? उहाँ त कहिले विदेशतिर घुम्नुहुन्छ, कहिले नेताको रूपमा भाषण गर्दै हुनुहुन्छ र चाहिँ कहिले सेमिनारमा चाहिँ भाषण गर्नुहुन्छ, किनकि उहाँसँग पैसा छ, समय छ। र यो पनि लाग्न सक्छ कतिपयलाई, विनोद चौधरीसँग पो मस्तै पैसा थियो र पहिला, हामीसँग त छैन, कसरी बिजनेस गर्ने भन्ने विषय लाग्न सक्छ होइन? जति पनि आज सफल व्यक्तिहरू छन् उनी सबै पैसा भएर धेरै पढेर सफल भएका होइनन्, किनकि उनीहरूले जुन कामलाई चाहन्थे त्यो कामलाई चाहिँ निरन्तरता दिए र चाहिँ एउटा चाहिँ मास्टर प्लान बनाएर चाहिँ उनीहरू सफल भएका हुन्। र तपाईँले देख्नु भएको छ बिजनेसमा पनि नम्बर 1 अहिलेको क्रान्ति भनेको एमएलएम क्रान्ति हो। देख्नु भएको छ नि, बिल गेट्स भनेको एउटा चाहिँ विश्वको सबैभन्दा धनी व्यक्ति हो, उहाँ पनि एमएलएममै पर्नुहुन्छ, नेटवर्कमै पर्नुहुन्छ होइन? होइन भने त यत्रा BMW कारका कम्पनीहरू छन्, अन्य कम्पनी कति छन् कति, उहाँहरू धनी हुनुपर्ने नि। किन त बिल गेट्स नै धनी किन त? किनकि एमएलएम क्रान्ति भनेको अहिलेको समयमा एकदमै उत्कृष्ट छ। हो, त्यो भएर चाहिँ तपाईँहरूले हुन त धेरै व्यक्तिहरूलाई चाहिँ नराम्रो लाग्न सक्छ र चाहिँ नेटवर्क कम्पनी भन्दा बित्तिकै भाग्ने गर्नुहुन्छ, तर चाहिँ नेटवर्क कम्पनीलाई काम गरिरहेका छौँ। भोलि।